जापानमा श्रमिक अभाव गम्भीर बन्दै गइरहेको बेला कुमामोतो प्रिफेक्चरले आगामी 3 वर्षभित्र ठूलो सङ्ख्यामा विदेशी श्रमिक भित्राउने योजना सार्वजनिक गरेको छ। प्रिफेक्चर सभाको बैठकमा गभर्नर किमुरा कोइतारोले कुमामोतोमा करिब 4000 विदेशी कामदार आवश्यक पर्ने जानकारी दिएका छन्। प्रिफेक्चर सरकारले 70वटा संस्था तथा व्यवसायबाट सङ्कलन गरेको तथ्याङ्क अनुसार कृषि क्षेत्रमा मात्रै करिब 1500 जना, निर्माण क्षेत्रमा 500 जना, खाद्य तथा पेय पदार्थ उत्पादन क्षेत्रमा कम्तीमा 200 जना विदेशी श्रमिकको आवश्यकता रहेको देखिएको छ। अन्य विभिन्न उद्योग तथा सेवा क्षेत्रमा समेत जनशक्तिको अभाव बढ्दै गएको बताइएको छ। गभर्नर किमुराले श्रमिक अभाव पूर्ति गर्न मात्रै विदेशी नागरिक भित्राउनु पर्याप्त नहुने उल्लेख गर्दै भाषा, सिप र व्यावसायिक प्रशिक्षणलाई प्राथमिकता दिनुपर्ने बताएका छन्। उनका अनुसार जापानमा हासिल गरेको अनुभव र दक्षताले भविष्यमा श्रमिकहरूलाई आफ्नै देशमा समेत फाइदा पुग्ने वातावरण सिर्जना गर्न आवश्यक रहेको बताइएको छ। विशेषज्ञहरूका अनुसार जापानमा बढ्दो श्रमिक अभावका कारण आगामी वर्षहरूमा कुमामोतो मात्रै नभई अन्य प्रिफेक्चरहरूले पनि विदेशी जनशक्तिमाथिको निर्भरता थप बढाउने बताइएको छ।